दर्शकवृन्द नमस्कार। कार्यक्रमको दोस्रो भागमा हामी जन्ती दुलाईको घरमा पुगिसकेपछि सगुन तथा खाना खाने कार्यक्रममा सहभागी भएका केही दृश्यहरू तपाईहरुमाझ प्रस्तुत गरेको छु। पहिलो पार्टमा जन्तीलाई स्वागत गर्दै गर्दाका दृश्य सम्मका केही अपडेटहरू तपाईहरुमाझ गराइसकेको छु र दोस्रो भागमा चाहिँ सगुन प्लस खाना खाँदै गर्दाका दृश्यहरू तपाईहरुमाझ प्रस्तुत गर्ने जमर्कोमा जुटेको छु। हामी निरन्तर अपडेटमा जुटिरहेका छौँ। यदि भर्खर मात्रै हेर्दै हुनुहुन्छ भने हामी छौँ यति बेलाको बसाइमा नौबहिनी गाउँपालिका वार्ड नम्बर 7 को सुर्दिप मैरामारीदेखि बोल्दैछौँ। समग्रमा भन्नुपर्दा मैरामारी भनेर चिनिन्छ। पक्कै पनि ब्याकग्राउन्डमा देखिसक्नुभयो दुलाईको मिठो हाँसो, त्यसै गरी दुलालाई मैले छोटो झलक लिएको थिएँ। सहकर्मी मित्रहरू सगुन खाइसक्नुभयो, त्यसपछि खाना खाने तयारीमा पनि हुनुहुन्छ कतिपय व्यक्तित्वहरू। यति बेला सगुन खाँदै गर्दाका झलकहरू जोड्छु, छोटो जोड्छु, त्यसपछि फेरि मैले अर्को पार्ट पनि जोड्नेछु। अब बाँकी अर्को पार्ट पनि तपाईँहरूमा सार्वजनिक गर्दैछु, प्रतीक्षा गर्नुहोला। अलिकति टाइम लाग्न सक्छ भिडियो बनाउनु पर्दा, यताउति गर्दा अलिकति टाइम लाग्छ, त्यसैले पनि भिडियो अरूको भन्दा केही ढिलो आउन सक्छ, तर सबै मिलाएर हाल्दा अलिकति टाइम लाग्छ नै। यहाँनिर खाना खाँदै गर्दाका जन्तीहरूले खाना खाँदै गर्दाका दृश्यहरू जोडेको छु। मैले खाना र सगुनको पार्टलाई छुट्टै पार्टमा लिएको छु। यसपछि टिकाटालो गर्दै गर्दाका झलकहरू तपाईँहरूमाझ प्रस्तुत गर्नेछु। तपाईँको ठाउँमा सिस्टम कस्तो छ, आफ्नो ठाउँको सिस्टम चाहिँ बताउनु होला कमेन्ट मार्फत। यहाँनिर चाहिँ हाम्रो ठाउँको सिस्टम चाहिँ यस्तो रहेको छ र छेउछेउमा बोतल देखिरहनु भएको छ। सायद सम्भवतः सबैले के को बोतल होला भनेर केही जिज्ञासा हुनसक्छ। यो चाहिँ पानीको बोतल है। सबैलाई पानी एकदम सजिलो, लोटाको आवश्यक पनि परेन। बोतल बोतलमा हालेपछि सबैलाई जे होस् प्रत्येकलाई पुग्ने भयो। तसर्थ पनि यो बोतलहरू चाहिँ पानीको बोतल रहेको पनि जानकारी गराउन चाहन्छु। कृपया अन्यथा नसोच्नुहोला। बोतल देख्दा बित्तिकै मान्छेको मनमा सोचाइ अनेक आउन सक्छ, तसर्थ पनि यो बोतल पानीको बोतल हो भनेर सबैलाई जानकारी गराउन चाहन्छु। करिब 5-6 मिनटको भिडियोमा यहाँनिर खाना प्लस सगुनका केही दृश्यहरू तपाईँहरूमाझ प्रस्तुत गर्नेछु। अन्त्यसम्म हेर्नुहोला भिडियो कस्तो लाग्छ, राम्रो नराम्रो, प्रस्तुत गर्न बाँकी को छुट्नुभयो, को दोहोरिनु भयो, पक्कै पनि यहाँसम्म को को हुनुहुन्थ्यो, म पनि थिएँ है भनेर कमेन्ट गर्न पनि नभुल्नुहोला। तपाईँको कमेन्टले मलाई केही हुने त होइन, तैपनि एउटा हौसला स्वरूप फेरि आगामी भिडियो ल्याउनको लागि केही हौसला मिल्ने हुँदा पक्कै पनि कमेन्ट गरेर आफ्नो सहभागिता देखाउन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो दुलाईको बहिनीले खाना खुवाउनमा एकदमै जोडतोडका साथ सहयोग गर्दै हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद छ। त्यसरी खाना खाँदै कोही नाच्दै हुनुहुन्छ। मैले यहाँका गीतको टोन चाहिँ म्युट गरेको छु। किन म्युट गरेँ भन्ने कुरा मैले पहिलो भिडियोमा जोडिसकेको छु। किनकि यहाँको अरूले गाएको गीतमा कपिराइट लाग्ने हुँदा मैले चाहिँ आफ्नै बाँसुरीको म्युजिक प्लस आफ्नो आवाजलाई यहाँनिर प्रस्तुत गरेको छु। यहाँनिर फिक्का डान्स जस्तो देखिएको होला सायद सम्भवतः, तर यहाँको गीतलाई मैले म्युट गर्न बाध्य भएको छु, किनकि म्युट नगरिएको खण्डमा यो भिडियोलाई मैले पछि डिलिट गर्नै पर्ने हुन्छ। तसर्थ पनि पर्मानेन्टको लागि मैले यहाँनिर म्युट गरेर आफ्नो आवाज प्लस आफ्नो म्युजिकलाई यहाँनिर मिक्स गरेको छु। पक्कै पनि यो बिहेमा को को आउनु भएको थियो र यहाँनिर को कसको झलकहरू देखिएको छ, को कसको अनुहारहरू यहाँनिर मैले मेरो क्यामेरामा कैद गरेको छु। पक्कै पनि म पनि छु है भनेर कमेन्ट गर्न भने नभुल्नुहोला। यदि राम्रो लाग्छ भने फलो गर्नुहोला, एड गर्नुहोला, प्लस सब्सक्राइब गर्नुहोला र जोडिनुहोला पनि भन्न चाहन्छु। चित्त बुझ्छ भने यस्तै यस्तै भिडियो मैले फेरि आगामी समयमा पनि ल्याउने नै छु। यस्तै यस्तै नयाँ नयाँ ठाउँका सिनहरू लिने क्रममा आजको बसाइमा नौबहिनी गाउँपालिका वार्ड नम्बर 7 को मैरामारी भन्दा केही तल सुर्दीपको सानो गाउँबाट बोलिरहेको छु। योभन्दा अघिल्लो पार्टमा जन्ती आउँदै गर्दाका जुन बाटाका झलक जोडेको थिएँ भने यति बेलाको बसाइमा मैले दुलाहीको घरबाट प्रस्तुत भएको छु। पक्कै पनि ब्याकग्राउन्डका सिनहरू जोड्दा जोड्दै आजलाई छुट्याएको निर्धारित समय झन्डै झन्डै समाप्त हुने क्रममा छ। पक्कै पनि कस्तो लाग्यो आजको भिडियो, कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट पनि गर्नुहोला। ब्याकग्राउन्डमा नाच्दै गर्दाका सिन पनि जोडे, भुवन गैल र रमेशको भिडियोलाई छोटो लिए। त्यसै गरी हामीसँग समय अलिकति अभाव छ, छोटो छोटो जोड्दै म अगाडि बढ्दै गरेको छु। म सबै लामो सिन लिन सकेको छैन। यति बेला डोरूलाई पनि लिएँ र ब्याकग्राउन्डका सहकर्मी मित्रहरूका सम्पूर्ण सिनहरू लिएको छु। छोटो मिठो सिन हाम्रो सेल्फीमा सहभागी हुने सम्पूर्ण टिम पछाडि ब्याकग्राउन्डका सिनहरूलाई पनि, ब्याकग्राउन्डका टिमहरूलाई पनि धन्यवाद दिँदै आजको यस मिठो र रमाइलो बसाइबाट म सञ्चालक अर्थात् क्यामेराम्यान भरत भण्डारी पनि आज्ञा चाहन्छु। हवस् त, नमस्ते, तपाईँको बाँकी पल शुभ रहोस् भन्दै फेरि विवाह गर्ने जोडीलाई हार्दिक बधाई तथा शुभकामना दिँदै ओझेल पर्छु। हवस् त, नमस्ते, धन्यवाद।